हेलो साथीहरू, नमस्ते and welcome back my YouTube video. सबैजना सन्चै आराम नै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै आराम नै छु। अनि सदा झैँ आज पनि मैले भिडियो बनाउने कोसिस गरेको छु, भ्लग ल्याउने कोसिस गरेको छु। सो त्यो भ्लग भनेको चाहिँ अब तपाईँहरूले म सँगसँगै नै भिडियो हेर्नुपर्ने हुन्छ। आज चाहिँ मेरो बिहानको खाना खाइसकेँ, मैले दिउँसोको भ्लग स्टार्ट गरेको छु। सो दिनमा चाहिँ के हुन्छ भने मेरो, अनि आज चाहिँ मैले मेरो यहाँ माइत घरमा चाहिँ मैले आज समोसा बनाएर चाहिँ खाजा खुवाउने छु। सो समोसा बनाउँदाखेरि समोसा बनाइसकेपछि चाहिँ समोसा कस्तो हुन्छ त भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला होइन। अहिले चाहिँ सबैजना काम काममा गइसक्नुभयो, बाजे बोजू अनि भाइहरू सबैजना कोही कता कोही कता गइसक्यो। अनि आज म चाहिँ यहाँ घरमा चाहिँ समोसा बनाएर बस्ने अनि भरे खाजा खाने बेलामा चाहिँ समोसा दिने भन्ने मेरो प्लान हो होइन। समोसा बनाऊँ, कस्तो बन्छ मेरो समोसा, सो सबैजनाले हेर्दै गर्नु होला। अनि मेरो च्यानलमा सबैजना नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भाले पनि यही बेलामा बाँच्नुपर्ने यो भालेलाई। अनि मैले चाहिँ यहाँ मैदा लिएर आएको छु, 1.5 केजीको मैदा। त्यसपछि यहाँ मैले गेडागुडी भिजाएको छु अनि आलु भन्ने उता छ। अब आलु उसिन्छु अनि आलु उसिनेर बोक्रा फालेर त्यसलाई तरकारी बनाउँछु। तरकारी बनाएर टक्क समोसा बनाउन कोसिस गर्नेछु, सबैजनाले हेरिदिनु होला। साथीहरू, मैले चाहिँ यहाँ मैदालाई चाहिँ मुसेर मजासँग मुसेर यहाँ प्लास्टिकमा हालेर राखेको छु। अब यो यहाँ राखिदिने। त्यसपछि मैले यहाँ आलु बसाएको छु, यसमा चाहिँ यो आलु उसिनेर अब यो आलुलाई चाहिँ टक्क लगाएर तरकारी बनाउँछु। तरकारी बनाइसकेपछि चाहिँ बल्ल मैले समोसा बनाउने छु। सो सबैजनाले हेर्दै गर्नुहोला है। ओके साथीहरू, मैले चाहिँ तरकारीको लागि यहाँ यो कराई बसाएको छु। यो कराईलाई ग्यास बालेर सो तरकारीको लागि चाहिँ मैले प्याजको पात अनि लसुन र अदुवाको सिलौटोमा पिसेको होइन यो चाहिँ। त्यसपछि यहाँ छ आलु, आलु उसिनेर अनि मैले चाहिँ काटिसकेँ। अनि अर्को यहाँ अघि नै मैले देखाइसकेको थिएँ चना। अब यहाँ हाल्नको लागि रेडी हुँदैछु म, तरकारी बनाउनको लागि तयार गर्दैछु म, तरकारी बनाउँदैछु। यहाँ तेल छ, यति तेलले पुग्छ होला, तेल धेरै खाँदो हुँदैन कि, हेल्दी हुनु परेन त साथीहरू। सो म तरकारी बनाउँदैछु अब यहाँ किचनमा बसेर, एक्लै छु कि म। सो सबै कुरा आफै गर्नु परिरहेको छ होइन। आलु छोडाउनु अझै कति बेर लाग्यो, मैले आलु छोडाएको भिडियो पनि हालेन। सो भिडियो लामो हुन्छ भनेर चाहिँ मैले चाहिँ कट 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 गरेर चाहिँ स्टेप स्टेप हाल्दैछु होइन। सो हेर्दै गर्नु होला, झ्याउ नमानिकन हेर्नु होला है। अब म यहाँ प्याजको पात हाल्छु यसमा, त्यसपछि गेडागुडी, नुन ठिक्कको हाल्दैछु म। त्यसपछि बेसार पनि सँगै हालिदिन्छु। यसलाई एकपल्ट यसो चलाइदिन्छु टक्क लगाएर होइन। अब यो लसुन र अदुवाको पेस्ट हो पिसेको, यसलाई चाहिँ हालिदिन्छु।
यस्तो एकछिन भोटे जस्तो गर्नु पऱ्यो होइन, भोट्नु पऱ्यो। यो चाहिँ पिसेको मसला हो, सो यो मसला पनि म हालिदिन्छु। मसला सँगसँगै अब यो आलु। ल मेरो तरकारी चाहिँ यस्तो बनिसकेको छ होइन, यसो हेर्दा पनि नखाए नि खाम खाम जस्तो लागेको छ होइन, त्यस्तो बनिएको तरकारी होइन। अब हेरौँ एकछिन यसलाई पकाउँछु अनि यो पाकिसकेपछि चाहिँ म समोसा बनाउनको लागि तयार हुन्छु। अब यो एकछिनमा पाक्छ अनि पाकिसकेपछि चाहिँ अब समोसाको लागि रेडी। हामी चाहिँ यहाँ समोसा बनाउनु लागेको। समोसा बनाउनु चाहिँ यहाँ यत्रो मान्छे छ, खाली छ। आमा र छोरी भएर समोसा बनाउँदै हाम्रो समोसा यस्तो हुँदैछ। पकाउनको लागि त्यहाँ तेल बनाउँदैछ। नचलाउनु छोरी, नचलाउनु, नचलाउनु है। हस्, के खाएर तरकारी खान्छ? तरकारी खाने, यो तरकारी खाने ल, त्यो नचलाउनु है त। हस्, यसरी बनाउँदैछौँ हामीले।
कस्तो जस्तो बनाए पनि हुन्छ।
हामी चाहिँ यहाँ अब यति धेरै मैले समोसा बनाइसक्यो अनि त्यहाँ चाहिँ मम्मीले फुलाउनु भयो, तर एकदम क्रिप्सी भन्छ कि के भन्छ भएन रहेछ। थोरै थोरै पकाएर होला एकपटक दिइहालौँ न। क्रुङ क्रुङ गरेर खाने हुन्थ्यो मैले, तर सेलाएपछि हुन्छ होला है। यति भए अब सबैजना आएपछि खाजा खाने हो। हाम्रो खाजा चाहिँ रेडी हुँदैछ। यहाँ सानेले चाहिँ बेल्ने भने होइन, यसले कस्तो बेल्दो रहेछ हेरिदिइहालौँ न त।
फेरि पागल बनाउने सबै फेरि बेलेर सायद यस्तो बेलन कहिले देखेको थिएन होला। ए केही गर्नुपर्छ पर्दैन?
पिठो लगान
ए भयो
हो त्यस्तो
भयो।
बेल। अँ
बिस्मिल्लाह पतञ्जलि पतिले हो। ए भयो भयो राम्रो।
एकदम A1 बेलनाकार भनेर चाहिँ विपिन गुरुङलाई चिनिन्छ साथीहरू होइन, कसैले सक्दैन नि।
है त्यो सक्दैन खुर्सानी तर गोलै होला जस्तो छ हौ,
के अरे
गोलै होला जस्तो। ठुलो बनाउने पातालो
अँ गोलो बना न।
हुँदै आयो कि नै?
लिएँ मैले अब चाँडै चाँडै भने 4 बजी लाग्यो, 3:30 बज्यो।
आमा र बाजे चाहिँ नुहाएर टिलिक्क टल्केर आउनु भएको छ आज। कहाँ गयो नानी? सानो कता हौ? यता आउनु।
भयो
भएन अझै बेल, त्यो गोलो बना न त्यसरी फर्का न अब।
कहिले
ल फेरि तन्का यतैबाट जान, बिचबाट।
यसरी झाडुले हाल्ने हो।
ल
भाइरल होला नि यार भिडियो यति त हुन्छ होला।
ल टाल,
टाल्ने कसरी अब? कसरी टाल्छ त्यो?
यस्तै टाल्न अब,
खै खै अब त जाने मैले।
बेसी टाल।
बेसी टाल
ल भयो भयो।
भयो त।
बा दिया चाहिँ त्यो डाडुले हालेपछि हो त्यस्तै हुँदो रहेछ कि।
समोसा रेडी हुँदैछ, खानको लागि मान्छेहरू पनि आउँदैछ, बाजे बोजूहरू आएपछि हामी सबैजना एकै ठाउँ बसेर खानेछौँ।
समोसा बनाउनु खतरा बेहोस भयो भने यस्तो गरेर अनि फेरि यस्तो गर्ने भने होइन।
ओइ अब यहाँबाट यस्तरी यस्तो गरेर अनि यहाँबाट यस्तरी टाल्ने, यसलाई यसरी यसरी यहाँ चाहिँ यसरी पानी लगा,
एक साइड मात्रै लगाइदिन्छ हो।
टाल अब
बिस्मिल्ला पतञ्जलि।
हो त्यसरी
अनि यो जरा नि
जरा नि अघि स्थिर गर्दैन। अब यस्तो गर, चम्चाले हाल्यो भने चाहिँ चाक्सुङ तल्लोसम्म पुग्छ कि।
भयो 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 यो छान्नु भयो। मामाले अब खतरा कति भन्छ
अब म चाहिँ बाजेलाई दिन जाँदैछु समोसा।
यसरी काट्ने।
कतिवटा लगाइदिने हो? तिनवटा चारवटा खान्छ होला बाजेले। चारवटा समोसा बाजेलाई। टिङ टिङ समोसा मात्रै भयो, तरकारी छैन।
प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले,
खानुहोस्।
दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
तपाईँ नि खाने होइन समोसा? खाने? यो मेरो भेडियो हो, खानु नखानु?
कुलमान प्रकरणका कारण सदन फेरि बन्द परेको छ। प्रतिपक्षहरू कुलमानको पक्षमा सदन अवरोध गर्न लाग्दा एमाले भने सरकारले गरेको निर्णयको।
काका नखाने रे, बाजेले चाहिँ खानुभयो। सब अरू आउँदै हुनुहुन्छ। ल पुरी अझै अझै पुरी रे, यो खाऊ।
यस्तै ठुलै हुन्छ भयो।
के भयो? निम्की गुलियो हुन्छ त मम्मी चाहिँ। निम्की हाम्रो चाहिँ अहिले तरकारी सकेर बाँकी भएको पिठोबाट चाहिँ निम्की बनाउँदैछ होइन। निम्की चाहिँ एकदम खतरा भएको छ कि यो निम्की चाहिँ कुलुङ कुलुङ भएको साथीहरू। फाइनल साथीहरू, आज चाहिँ मेरो खाजा सकियो। आजको भिडियो यति नै। अब हामी फेरि नेक्स्ट भिडियोमा भेट हुनेछौँ। सो नेक्स्ट भिडियोसम्मको लागि चाहिँ बाई बाई साथीहरू।